दर्शकवृन्द, आज हामी चाहिँ प्युठान जिल्लाको सरुमारानी गाउँपालिका वार्ड नम्बर 2 को दरबाङमा एकजना महिलाले एउटा बच्चालाई जन्म दिइसके पछाडि यसरी यो फोहोर फाल्ने डस्टबिनमा लगेर फालेपछि आज ती बच्चाको डस्टबिनमै मृत अवस्थामा भेटिएको छ।
निर्दोष बच्चाको के दोष हुन्छ ल हेर्नुहोस् त, बच्चा कति राम्रो छ, जबकि 3.75 किलो जतिको वेट छ त्यो बच्चाको, एकदमै सप्रेको बच्चा छ होइन। कुनै बच्चा त 2-2.5 किलो 1.5 किलोको हुन्छ भने यो बच्चा एकदम फुल वेट पुगेको कि त्यस्तो बच्चा छ। कति माया नलाग्यो होला त्यो पापिनी आमालाई होइन। अब कस्तो महिला हो, त्यो महिलालाई भेटाउन पाए होइन, प्रत्यक्ष देख्न पाए अझै राम्रो हुन्थ्यो कि। कस्तो महिला अझ त ऊ पनि हामी जस्तै महिला त महिला नै हो, तर मनको
डगले अब डगले चाहिँ हेर्नुहोस् दर्शकवृन्द, यो डगले पक्कै पनि थाहा पाउनेछ। यो डग कतैतिर जानेछ हेर्नुहोस् त यसरी।
एकदम ढुङ्गा भन्दा नि त्यो बच्चाको कारणले, यो बच्चाको शराबले त्यो महिलालाई आजीवनभर बच्चा नहोस्, मेरो तर्फबाट मैले त्यसलाई त्यही नै भन्छु, बच्चा नहोस्। त्यो पापिनी आमा हो, जस्तो दुःख सुख परे पनि, नाजायज सम्बन्ध थियो भने पनि एउटा यता मिडियाहरू हुनुहुन्छ, मिडिया मार्फत अहिले गाउँ सरकार आएको छ, गाउँ सरकार मार्फत हामी मिलमिलापकर्ताहरू छौँ, मिलमिलापकर्तामा त उजुरी हालेर वाडामा हालेको भए पनि हामीले त्यसलाई केही उद्धार गर्थ्यौँ होला। जग पनि हो।
अनि जस्तै बिहानै यहाँ एउटा अप्रिय घटना घटेछ। एउटा सानो यो नवजात शिशु भर्खरै जन्मिएको बच्चा चाहिँ यहाँ डस्टबिनमा मृत अवस्थामा भेटिएछ।
हजुर हजुर,
यसको बारेमा तपाईँलाई के थाहा छ यो?
त्यो चाहिँ हामी 9:30 बजीतिर यहाँ एकजना कर्मचारीले फोहोर फाल्ने क्रममा अलि ठुलो फोहोर, अलि सानो फोहोर हुन्थ्यो भने त त्यही अब कुनाबाटै भनौँ साइडबाटै फ्याँक्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर ओहो हजुर
ठुलो पोको भए हुनाले माथिको ढक्कन खोलेर हेर्ने क्रममा बच्चा फ्याँक्ने क्रममा बच्चा देखेपछि त्यो पोको बाहिरै राखेर उहाँले खबर गर्नुभएछ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामी यहीँका स्थानीयहरू पनि जम्मा भयौँ।
हजुर
अनि यहाँका स्थानीय जम्मा भयौँ। जम्मा हुँदाखेरि अनि प्रहरी चौकीसम्म पनि कुरा पुग्यो।
हजुर
त्यो चाहिँ उहाँ एकजना हाम्रो डिआईले फोन गर्नुभएको रहेछ स्कुलको सरस्वती माविको।
हजुर
अनि त्यसपछि हामी सबै जम्मा हुँदा उहाँहरू प्रहरी पनि आइपुग्नु भयो।
हजुर
प्रहरी आइपुग्दाखेरि अब हामीलाई उहाँहरू आइसकेपछि हामी चाहिँ टाढा टाढा भयौँ।
हजुर।
अब नजिक बच्चा चाहिँ घोप्टो परेको अवस्थामा छ।
कस्तो अवस्थामा थियो त्यो बच्चाको अवस्था? ओहो।
बच्चा एकदम अनुहार देखेको छैन। बच्चा या छोरी हो या छोरो भन्ने कुरो पनि जानकारी केही छैन,
अहिलेसम्म छोराछोरीकै जानकारी छैन।
एकदम जानकारी छैन।
ओहो
र बच्चा फेरि जन्मेर सालनाल काटेर ल्याएको छ, फाल्या छ कि अथवा सालनाल सहित फाल्या छ भन्ने पनि केही जानकारी छैन।
ओहो ओहो
बच्चा एकदमै घोप्टो छ। अब बच्चाको दाब्रे साइडको हातनिर यहाँनिर अलिकता बलोट पनि छ।
ओहो
एउटा खुट्टा चाहिँ यसरी देखिया छ, एउटा खुट्टा हल्का देखिया छैन।
ओहो।
बच्चाको अनुहार टाउको मात्रै देखिया छ, मुख चाहिँ केही देखिया छैन।
भनेपछि राति नै जन्माएर डस्टबिनमा ल्याएर फालेको जस्तो देखिन्छ।
अब त्यही हेर्दाखेरि त्यस्तै छ।
ओहो
हेर्दाखेरि उहाँलाई हेर्दाखेरि चाहिँ अब राति नै अब कतिखेर लिएर जन्माए, कतिखेर ल्याएर फाल्यो, त्यो हेर्दाखेरि चाहिँ त्यस्तै छ शङ्का।
हजुर। जस्तै अब यो राति यहाँको स्थानीयहरूले चाहिँ बच्चा कराएको, च्या च्या कराएको त्यस्तो केही देख्नुभयो, केही शङ्का मान्नुभयो यहाँ?
त्यस्तो केही छैन। त्यस्तो अब स्थानीयले कराएको आवाज आएको भए त हामीले जीवितै त्यसलाई उद्धार गर्न सक्थ्यौँ होला।
हजुर
त्यसलाई जीवितै उद्धार गरेर त्यसलाई एउटा स्वास्थ्यसम्म पुर्याउँथ्यौँ होला, अथवा त्यसलाई राम्रो सरसफाइ गरेर राख्थ्यौँ होला र बल्ल हामीले खबर अरूलाई पनि गर्थ्यौँ होला।
हजुर
अब हामीले त त्यो बच्चा हामीले सुरुमा देख्नेले पनि त्यस्तै घोप्टो मृतक अवस्थामा देख्यौँ, हामी पछि आएर देख्नेहरूले पनि त्यही मृत अवस्थामै देख्यौँ।
हजुर। ओहो। भनेपछि यो ठाउँमा एकदमै अप्रिय घटना घट्यो, यो कहिले पनि कल्पना गर्न नसक्ने घटना भयो होइन?
एकदम एकदम हामीले जताततैको भिडियोहरू हेर्थ्यौँ, हामी इन्टरभ्यूहरू हेर्थ्यौँ, हामीले न्युजहरू हेर्थ्यौँ होइन।
हजुर हजुर हजुर
हामीले जताकतैको हेर्दाखेरि अन्त अन्त घटेको घटनाहरू हेर्दाखेरि हामीलाई एकदमै दुःख लाग्थ्यो कि कस्तो निर्दयी आमा होला भने।
हजुर
पोहोर साल जुम्रीमा पनि घट्यो, तर त्यो आमाले माया हुँदाहुँदै पनि एउटा सुरक्षित बच्चालाई डाँडीमा लगेर राख्यो।
हजुर हजुर
कमसेकम त्यो बच्चाले त स्याहार सुसार एउटा घर परिवार पाछ होइन।
हो
तर यो बच्चालाई चाहिँ त्यस्तै गरी यो आमाले पनि त्यस्तै जीवितै ल्याएर राखिदिएको भए हामी यहाँका स्थानीयहरूले त्यसलाई उद्धार गर्थ्यौँ।
हजुर
अनि त्यही अनुसार जस्तो कानुनी प्रक्रिया अनुसार त्यो बच्चा कसैले लान्थ्यो होला।
हजुर।
तर मरेर ल्याएर फाल्यो कि या जीवितै फाल्यो, त्यो बच्चाको कुनै पनि हामीले आवाज त के सासै केही पाएनौँ कि।
तपाईँको भनेको मतलब त्यो जसरी जुन महिलाले जो मान्छेले बच्चा फालिरहेछ त्यसले कसैलाई कसै जस्तै सुरक्षित ठाउँमा राखेको भए, नमारिकन राखेको भए कसैले बच्चा नभएकोले पाल्न सक्थ्यो होला, एडप्ट गर्न मान्छे हुन्थ्यो होला।
हजुर भए पाल्न सक्थ्यो होइन, दिएसम्म कानुनले दिएसम्म हामीले पनि लिएर पाल्न सक्थ्यौँ होइन।
हजुर।
नवजात शिशु माया लाग्छ नि त, बच्चा देखेपछि आफ्नो मात्रै बच्चाको माया लाग्ने, अरूको बच्चाको माया नलाग्ने भन्ने होइन।
हो। हजुर।
अब जीवितै भइदिए हामीले माया लाग्थ्यो, हामीले गर्थ्यौँ कि हामीले पनि स्याहार हामीले पनि पाल्थ्यौँ कानुनले दिएसम्म।
हजुर। हजुर।
दिन्थेन। अब कसैको बच्चा बच्ची नभएको अहिले कानुनमै त्यही चलेको, जुम्रीको बच्चा पनि जस्तै होइन, बच्चा बच्ची नभएकाले एउटा खानदानी एउटा घरको स्थिति अनुसार दियो, त्यस्तै हामीले पनि कानुन अनुसार दिन्थ्यौँ होला।
हो।
तर बच्चा मृतक अवस्थामा सबैले देखियो, मृतक अवस्था देख्नाले केही गर्न सकेन।
हजुर। तपाईँलाई के शङ्का लाग्छ ती महिलाले जसरी बच्चा जन्माएर यसरी आपत्ति जनअवस्थामा जुन जुन डस्टबिनमा फाल्यो, यो त एकदमै यो निर्मम तरिकाको यो अवस्था हो होइन?
हजुर,
यो कुन अवस्थामा आएर त्यो महिलाले यस्तो निर्णय गरिन् होला तपाईँको शङ्कामा?
अब यस्तो अब यहीँको मैले पहिलो कुरो त मैले नाजायज सम्बन्धबाटै भएको हो यो होइन।
हजुर।
एउटा घर परिवारमा बसेको मान्छे, घर परिवार आफ्नो श्रीमानसँग घर परिवारसँग बसेको मान्छेले बच्चा यसरी ल्याएर फ्याँक्न सक्दैन होइन।
हो हो।
अब जस्तै नाजायज सम्बन्धबाट बच्चा बस्यो अनि उसको श्रीमान पनि नभए हुनाले अथवा घर परिवारबाट पनि नभएको हुनाले, माया नपाएको हुनाले आफू बच्नलाई यसरी ल्याएर फाल्यो कि भन्ने एउटा शङ्का छ।
हजुर। हो। हजुर।
अब अर्को कुरो फेरि यहीँको बासिन्दा, अब यो घटना हेर्दाखेरि यहीँ वरिपरिको भन्ने धेरैजनाले कुरो गर्नुहुन्छ। यहाँ वरिपरि हाम्रो अनुसन्धानमा त्यस्तो अझैसम्म कोही त्यस्तो पर्नु भएको छैन। मैले एउटा कुरो के शङ्का गरेको छु भने जस्तै नजायज सम्बन्ध दुईटाले राखे, उसको पनि घर परिवार भएको, दुवैजनाको घर परिवार भएको, तर त्यो बच्चा दुईजना चाहिँ सम्भव नहुने कि दुईजना हुने सम्भव नहुने भएको हुनाले आफ्नो किसिमले दुईटाले लिएर यहाँ फालेको पो हो कि त भन्ने पनि लाग्छ।
हजुर। हो।
फेरि यसो सोद्धाखेरि फाल्ने ठाउँ त अन्त पनि थियो होइन, अब भन्ने त्यस्तै छ सर।
थियो। हो। भनेपछि फाल्ने ठाउँ अन्त हुँदा हुँदै यही ठाउँमा आएर फाल्नुको पनि रहस्यमय हो कि भन्ने लाग्छ तपाईँलाई?
अब यही ठाउँमा भन्दा पनि अब बाहिरको मान्छेले यहाँ ल्याएर किन फाल्यो होइन, कि यतैको मान्छेलाई पारौँ भन्ने तरिकाले फाल्यो कि त, होइन भने यतैतिरको कोही अब पापी मान्छेले पो फाल्नुभयो कि त।
हो। हजुर। हो।
अब यसमा चाहिँ अब अनुसन्धान आउँदै हुनुहुन्छ। अब भैरवाबाट कुकुर मगाउँदै हुनुहुन्छ हाम्रो केशव केसीज्यू, इन्सपेक्टर केशव केसीज्यू जिल्लाबाट आएर उहाँले भैरवाबाट कुकुर मगाउँदै हुनुहुन्छ।
हजुर।
अब कुकुरले के कति अनुसन्धान लगाउन सक्छ त्यसमा हामी यहाँका स्थानीयहरूले पनि केही उहाँहरूलाई साथ सपोर्ट दिनेछौँ। यहाँ भाडामा बस्ने कति छौँ, हामी घरमा घरको परिवार कति छौँ होइन, कस्तो अवस्थामा हाम्रो घरको परिवार कतिजनाको कस्तो अवस्थामा छ हामीले सबै बताउने छौँ।
हजुर।
यो ठ्याक्कै कति बजीतिर घटना हो?
यो हामीले घटना त अब ल्याएर कति बजे फाल्यो सर त्यो थाहा भएन। हामीले देखेको चाहिँ हामीले भन्दा नि हामीभन्दा अगाडि सुरुमा देख्ने बहिनीले 9:30 बजे देख्नु भएको रहेछ।
कस्तो अवस्थामा देख्नु भएको रहेछ उहाँले?
त्यस्तै अहिले जस्तो छ त्यही अवस्थामै, यथावत त्यही अवस्थामै छ कि बच्चा
बच्चा कस्तो, केही कपडा लगाइएको छ कि
नै एकदम नग्न अवस्था छ बच्चाको। बच्चाको शरीरमा कुनै कपडाहरू छैन, घोप्टो परेको छ बच्चा, यस्तो छ हात, दाब्रे हात चाहिँ यस्तो गरेको छ, दाहिने हात यता लुक्या छ, अनि खुट्टा यसरी देखिया छ, खुट्टाहरू पनि घोप्टो छ, अनि कालो कपालहरू एकदमै लामो छ। अनुहार र यो शरीर अगाडिको शरीर केही देखेको छैन, पछाडिको भाग देखाएको छ, तर यहाँनिर अलिकति खुन जस्तो छ।
खुन जस्तो छ? यो जाडोको समयमा होइन, त्यो माथि पनि बच्चालाई यसरी अल्पत्र अवस्थामा, यो सायद जीवितै थियो होला बच्चा, अब जाडोको कारणले गर्दा मृत्यु भयो कि भन्ने त्यस्तो छ।
जाडोको कारणले गर्दाखेरि पनि यसो अनुसन्धान लगाउँदाखेरि यसो हामीले बुझेको कुरा त्यो बच्चा जीवितै बच्चा ल्याएर घोप्टो पारेर फाले हुनाले त्यो सास फेर्नलाई अलिकति गाह्रो भएर पो गयो कि त होइन भन्ने त्यता पनि अलिकति शङ्का छ। अब कि त भने अब त्यसलाई पल्टाएर हेर्ने हो भने अब कतै एचटेर मारेको हो कि त होइन, अब सालनालसहित फालेको छ कि छैन कि, अब त्यो हामीले हेर्न चाहिँ अझै पाएको छैनौँ।
हेर्नु न, अब 9-9 महिनासम्म एउटा कोखमा राखेको बच्चालाई होइन जन्म दिइसके पश्चात यसरी डस्टबिनमा के कारणले राखियो होला जस्तो लाग्छ तपाईँलाई? आफ्नै बच्चा हो, माया लाग्छ नि होइन र?
माया लाग्छ हेर्नुहोस्, हामीलाई त अहिले त्यो मृतक अवस्थाको बच्चाको त कति माया लाग्छ। यहाँ यतिका आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबै बिहान कति रुनुभयो कि त्यो बच्चा देखेर, सबै रुने उगर्ने कुरो भइरहेछ, माया सबैलाई लाग्छ भने अब त्यस्तै हो। अब मान्छे घटनाहरू अब ठाउँ ठाउँमा घटिरहेछन्, तर अहिले हाम्रो ठाउँमा पनि घट्दाखेरि अलिकति नरमाइलो लागिरहेछ।
त्यो बच्चा फाल्ने आमाको मन चाहिँ ढुङ्गैको हो कि जस्तो?
ढुङ्गा एकदम ढुङ्गा भन्दा नि त्यो बच्चाको कारणले यो बच्चाको सरापले त्यो महिलालाई आजीवनभर बच्चा नहोस्, मेरो तर्फबाट मैले त्यसलाई त्यही नै भन्छु, बच्चा नहोस्। त्यो पापिनी आमा हो, जस्तो दुःख सुख परे पनि नाजायज सम्बन्ध थियो भने पनि एउटा यता मिडियाहरू हुनुहुन्छ, मिडिया मार्फत अहिले गाउँ सरकार आएको छ, गाउँ सरकार मार्फत हामी मिलमिलापकर्ताहरू छौँ, मिलमिलापकर्तामा उजुरी हालेर वाडामा हालेको भए पनि हामीले त्यसलाई केही उद्धार गर्थ्यौँ होला।
होइन? अब त्यो के कति कारणले त्यस्तो, तर पापिनी आमा एकदमै पापिनी हो। अब त्योभन्दा अब अरू हामीले के भनौँ र होइन, केही दोष छैन नि बच्चा।
होइन, बच्चाको के नै दोष थियो होला र?
अब निर्दोष बच्चाको के दोष हुन्छ ल हेर्नुहोस् त, बच्चा कति राम्रो छ, जबकि 3.75 किलो जतिको वेट छ त्यो बच्चाको, एकदमै सप्रेको बच्चा छ होइन। कुनै बच्चा त 2-2.5 किलो 1.5 किलोको हुन्छ भने यो बच्चा एकदम फुल वेट पुगेको कि त्यस्तो बच्चा छ। कति माया नलाग्यो होला त्यो पापिनी आमालाई होइन। अब कस्तो महिला हो, त्यो महिलालाई भेटाउन पाए होइन, प्रत्यक्ष देख्न पाए अझै राम्रो हुन्थ्यो कि। कस्तो महिला अझ त ऊ पनि हामी जस्तै महिला त महिला नै हो, तर मन कस्तो रहेछ कि त्यसको होइन, नजिकबाट हो।
चेतनाको लागि अन्य महिलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले त चेतनालाई के भन्छु भनेपछि नजायज सम्बन्ध भरिसक कुनै पनि महिला दिदीबहिनीले नराखिदिनु होला। यदि नजायज सम्बन्ध कुनै बेला राख्नुभयो भने पनि यस्तो बच्चा रह्यो भने पनि यसरी नफ्याँकिदिनु होला, हत्या नगरिदिनु होला, बरु सम्बन्धित निकायमा हजुरको हक अधिकार खोज्नु होला। त्यो गर्ने हजुरलाई लाएन भने, मन लाएन भने बच्चा जीवितै जन्म दिनुहोस्। बच्चालाई राम्रोसँग लोमेर कोही बच्चा बच्ची नभएका तडपिएका आमा बुवालाई दिनुहोस्। हजुरको बच्चाहरू पनि सुरक्षित हुने, हजुरहरूको पनि एउटा इज्जत रहने, बच्चाले पनि आफ्नो लाइफ पाउने हुन्छ। सम्पूर्ण दिदीबहिनीलाई मैले यही भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
अब सुन्नु न, जस्तै त्यो बच्चाको त्यो अवस्था देखेपछि त्यो छोरा या छोरी भन्ने केही कुरा खुलेन, केही खुलेको छैन।
एकदम थाहा छैन। अब बच्चा हामीले देख्यौँ, अहिलेसम्म कसैले पनि बच्चा छोरा हो या छोरी हो भन्ने कुरो कुनै थाहा जानकारी छैन।
यो आज भोलिमै जन्मेको बच्चा होला या केही पनि?
होइन, त्यो आजै हिजो साँझै जन्मेको जस्तो अवस्था छ कि, जब साइडमा बलर छ नि त्यो भए हुनाले आजै राति नै जन्मेको जस्तो छ।
हजुर, हिजो राति आज बिहान त्यो कराउने चिच्याउने कसैले सुनेनन् यहाँ है?
सुनेन सुनेन। बच्चा त अब हिजो साँझ नै ल्याएर फ्याँकेको भए पनि त्यो यसरी घोप्टो पारेर फालेको हुनाले यस्तै उत्तानो पारेर फालेको भएदेखि बच्चा रुने ए र ओ गर्ने त थाहा हुन्थ्यो होला होइन। अब त्यो बच्चा घोप्टो पारेर गरे हुनाले त्यो अब त्यसले सास फेर्न पाएन नि त, अक्सिजन पाएन।
भने पछाडि यो बच्चा त लगभग लगभग सबै मान्छे सुतेको टाइममा चाहिँ ल्याएर डस्टबिनमा राखियो।
त्यो त्यही हुनसक्छ। जहाँसम्म हामी सबै अब बजारका एरिया सबै सानसुन ऊ जन्मियो बच्चा जन्मेको केही बेर अब मान्छेहरू सुनसान भएको मौका छोपेर लिएर फ्याँकेको जस्तो छ।
जस्तो बाटामा कतै ब्लडका थोपाहरू कतै देखिन्छ कि नै?
त्यस्तो छैन, त्यस्तो हामीले हेऱ्यौँ, त्यस्तो थोपाहरू रगतको थोपाहरू त्यस्तो चाहिँ छैन, केही छैन।
हस्, धन्यवाद।